हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ नेप्से सम्बन्धी। र मैले आज फाइनान्स सेक्टरमा एउटा स्टकलाई रोजेको छु। फाइनान्स सेक्टर हेऱ्यो भने एकदमै भोलेटाइल सेक्टरको रूपमा पर्छ र फाइनान्स सेक्टरमा अपरेटरहरू पनि ज्यादा आउने र ज्यादा मुनाफा पनि हुने गरेको देखिन्छ। जसरी अहिले तपाईहरुले एनएफएसलाई देख्नुहुन्छ, एनएफएसमा दिपेन्द्र अग्रवालले उचाले भन्ने कुरा मिडियाबाजी भएको थियो। अब जोसुकैले उचाले पनि यो स्टकमा अपरेटर लागेको थियो र अपरेटर यो स्टकबाट निक्लिसक्यो र यो स्टकलाई माथि पुर्यायो र आफूले आफूसँग भएका सम्पूर्ण सेयरहरू बेचेर गइसके। तपाईहरुले टिएमएस खोलेर हेर्दा पनि कारोबार समयमा त्यहाँ बायरै हुँदैनन्। अब यस्तै तरिकाले अर्को स्टकमा अपरेटर कसरी छिर्ला र कुन स्टक रोज्ला भन्ने कुरा पनि हुनसक्छ। तपाईहरुलाई पनि म केही जिज्ञासा सहित म यो कम्पनी एनालाइसिस गर्नेछु र अपरेटरहरूले प्राय गरेर सेयर सङ्ख्या थोरै भएको र सामान्य रूपमा डिभिडेन्ड दिन सक्ने कम्पनीहरू रोज्ने गर्छन्। र हामीले अहिलेको फाइनान्स सेक्टरमा हेऱ्यो भने सबैभन्दा लो सेयर भएको अथवा कम सेयर भएको स्टकको रूपमा चाहिँ हामी मल्टिपर्पोज फाइनान्स कम्पनी लिमिटेड हामीले देख्छौँ र यसको कारोबार 704मा आएर बन्द भएको छ र माथि हेऱ्यो भने 762मा कारोबार भएको छ। यो अल टाइम हाई हो र यो धेरै पनि हो र अब नेप्सेमा पनि करेक्सन आउने बेला छ र हामीले फाइनान्समा हेऱ्यौँ भने पनि केही स्टकहरू घटिराखेको छ। हामीले यसरी हेर्दा पनि म्याक्सिमम कम्पनीहरू घटेको घटै गरेको देख्न सकिन्छ र अपरेटरले पनि यस्ता कम्पनीहरूलाई चुज गर्न सक्छन् जुनको सेयर सङ्ख्या कम छ र जसले सामान्य रूपमा डिभिडेन्ड दिएको छ र राइटको फन्डाहरू पनि ल्याउन सकिने खालका कम्पनीहरू रोजेको हुन सक्छन्। र मेरो विचारमा अब यो मल्टिपर्पोज फाइनान्स करेक्सन भएर आयो भने यसमा पनि अपरेटरहरू आउने सम्भावना चाहिँ ज्यादा छ। र यसलाई हामी इन्डिकेटरहरू लगाएर हेऱ्यो भने कस्तो छ त, यसमा सामान्य रूपमा चाहिँ इन्डिकेटरहरू लगाएर म भन्नेछु। यहाँ बुलिङ्गर ब्यान्ड लगाएर हेऱ्यो भने अप्पर ब्यान्डमा क्यान्डल बनेको छ र जुन बियरिसै हो भन्दा पनि फरक पर्दैन। यसले अलिकति रिजेक्सन खाएर तल आएको छ र 704मा बसेको छ। हामीले यहाँ पनि हेऱ्यो भने लगातार सेलिङै देखिन्छ, सेलिङ पश्चात पनि माथि गएको छ भनेपछि यसमा चाहिँ खेलाडीहरू पसेको हुनसक्छ। र भोल्युम हेऱ्यो भने पनि इन्क्रिजिङ रूपमा चाहिँ देखिएको छ, बढ्दो क्रममा देखिएको छ। भनेपछि यो स्टक पनि अब एउटा करेक्सन पछि अलि तल आउन सक्छ र त्यस पश्चात कोही लगानीकर्ताहरू छिर्न पनि सक्छन्, भन्न खोज्नुको बिग प्लेयरहरू पनि छिर्न सक्छन्। यो चाहिँ अनुमान हो। यस्तै कम्पनीहरूलाई उनीहरूले रोज्ने गरेको चाहिँ पाइएको छ। त्यस्तै सुपर ट्रेन्डबाट हेऱ्यो भने सुपर ट्रेन्ड पनि बाई सिग्नल छ। अहिले लगभग प्राय कम्पनीहरू सबै बाई सिग्नलै दिने खालका छन्। त्यस्तै म्यागडीबाट हेऱ्यो भने पनि म्यागडीले हल्का सपोर्ट लिएर सिग्नल लाइनमा टच गरेर माथि गएको छ। यसले पनि यो स्टक अझै पनि बढेर जान सक्ने सम्भावना छ भनेर चाहिँ देखाइराखेको छ। हिस्टोग्रामको क्यान्डल पनि पोजिटिभै देखिएको छ। यहाँ बायरहरू आएकै देखिन्छ। रेड क्यान्डल भए तापनि माथि भोल्युममा रेड भए तापनि तल चाहिँ पोजिटिभ छ। यसले के सङ्केत गर्छ भन्दाखेरि यसमा बायरहरू स्टिल छन् भन्ने कुरा चाहिँ देखाउँछ। र यो हेऱ्यो भने अरू स्टकको तुलनामा यसको प्राइस पनि कमै छ। हामीले यसलाई गएर यहाँ गएर हामी अल्फा नेप्सेमा गएर यसको बारेमा हेऱ्यौँ भने यो स्टक चाहिँ कहाँ पर्छ भन्दाखेरि एमएफआइएल भनेर यहाँ हामी यहीँ देख्न सकिन्छ। यो एमएफआइएल स्टक चाहिँ देख्न सकिन्छ। यो चाहिँ अलि ठुलै एनएफएस पछिकै ठुलै ठुलै क्यान्डल चाहिँ यहाँ देख्न सकिन्छ। तपाईँहरूले यो टप 20 मार्केट क्यापिटलाइजेसनमा यो पनि पर्न आउँछ र यसलाई पनि अपरेटरहरूले खेलाउने चान्स चाहिँ हुन्छ। किन भन्दाखेरि यसको प्राइस सस्तो छ भनेको 704 भनेको सस्तै मान्नुपर्छ, अरू तुलनामा चाहिँ यो सस्तो मान्न सकिन्छ। र यो अझै अलिकति घटेर तल आयो भने लगानीकर्ताहरू चाहिँ यसमा चाहिँ आउन सक्ने चान्स चाहिँ ज्यादा हुन्छ। अब हामीले आउटस्ट्यान्डिङ सेयर हेऱ्यो भने यसमा चाहिँ लगभग 61 लाख बराबरको छ र फ्लोट सेयर हेऱ्यो भने करिब 29,89,000 यसमा चाहिँ देखिन्छ र यो सबैभन्दा कम सेयर भन्दा पनि हुन्छ, यो कम छ। र यसको market capitalization, paid up capital र इम्प्याक्ट अन नेप्से भन्यो भने नेप्सेमा यसको इम्प्याक्ट एकदमै 0.09 देखिएको छ। र यसरी यो कम्पनी चाहिँ अलिकति सस्तो त छैन, महँगै छ, तर पनि आँखा लगायो भने अपरेटरहरूले यसले यो कम्पनीलाई बढाउने चान्स पनि ज्यादा छ। र यसको डिभिडेन्ड हिस्ट्रीहरू हामी हेऱ्यौँ भने यो कम्पनीको डिभिडेन्ड हिस्ट्रीहरू हेऱ्यौँ भने यहाँ गएर डिभिडेन्ड हिस्ट्री हेऱ्यौँ भने कम्तीमा पनि 12 देखि 15% चाहिँ यसले प्रफिट दिइराखेको छ, क्यास डिभिडेन्ड र बोनस दिइराखेको छ। र यस्ता कम्पनीहरू चाहिँ पर्न सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। कम्पनीहरू धेरै छन् तर उनीहरूले लो क्याप स्टकहरू खरिद गर्न सक्ने सम्भावना बढी छ। यसलाई हेऱ्यो भने विकली बुलिस सेन्टिमेन्ट भनेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ। र 52 हाई लो हेर्नुभयो भने 720 र 263 छ। यो अहिलेको प्राइस चाहिँ ओभर प्राइजै छ, बुलिस मार्केट छ, मार्केट बुलिस भएको कारणले गर्दाखेरि यो अलिकति ज्यादा चाहिँ हो यो बढेको। र बुक भ्यालु हेर्नुभयो भने यसको बुक भ्यालु 114.50 छ। र यहाँ प्रमोटर र पब्लिक होल्डिङ हेर्नुभयो भने 49% चाहिँ पब्लिक होल्डिङमा गएको छ, यो कारोबार भएको छ पब्लिकमा भने 51% चाहिँ प्रमोटरसँग छ। यो अलिकति अरूको तुलनामा यो 50-50 जस्तै मान्न पनि सकिन्छ, तर 2%को चेन्ज चाहिँ यहाँ देख्न सकिन्छ। र यस्ता स्टकहरूलाई अपरेटरहरूले खेलाउने गरेको देखिन्छ। र तपाईँहरू पनि फाइनान्स सेक्टरका कुनै स्टकहरू रोज्दै हुनुहुन्छ भने सम्भवतः राम्रा कम्पनीहरू अध्ययन गरेर तपाईँले यहाँ भएको लिस्टमा भएको सस्तो, राम्रो र नाफा मुनाफा दिने खालका स्टकहरू रोज्नुभयो भने यो बुल मार्केटमा चल्न सक्छ। हामीले दिपेन्द्र अग्रवालको पछि लागेर होइन कि आफ्नै अध्ययनको आधारमा चाहिँ खरिद गर्नुपर्छ। र तपाईँहरूले यो भिडियोको आधारमा कुनै पनि सेयर कारोबार नगर्नुहोला। यो एउटा शैक्षिक पर्पोजको लागि तयार पारिएको, अपरेटरले कस्ता स्टकहरू रोज्छन् भन्ने कुरा चाहिँ यसो सोधी खोजी गर्दाखेरि यो कम्पनी मैले लिएको हो र यो कम्पनी बढ्छ नै भन्ने कुरा छैन। र तपाईँहरूले यसको हिस्ट्री हेर्नुहोला, यसको डाटाहरू हेर्नुहोला र यसको कारोबारहरू हेर्नुहोला र आफ्नै अध्ययनको आधारमा खरिद बिक्री गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूसँग केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुन्छ।